अदालतले माओवादी र एमालेलाई आफ्नो दलमा फर्किन भन्ने खालको आदेश गरिसकेपछि सुदूरपश्चिममा हामी बलियो अवस्थामा छौँ, किनकि एउटा राजनीतिक रूपमा नैतिकताको प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यो नैतिकताको प्रश्नमा माओवादी आन्दोलन र विशेष गरी प्रचण्डले खेलेको जुन भूमिका छ त्यसले संविधान पनि जोगिएको छ र त्यसले लोकतन्त्रको पनि रक्षा गरेको छ, विधिको शासन स्थापना गर्ने कुरोमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसका कारणले गर्दा आम मान्छेहरूलाई पनि यही माओवादी आन्दोलनले माओवादीको नेतृत्वहरूले केही गर्छन् भन्ने आशा र विश्वास पलाउँदै गइराखेको छ र हामी थप सुदृढ र व्यवस्थित हुँदै अगाडि बढ्ने अवस्थामा छौँ।
प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले गर्दै आएको छ, तर सरकारले अपेक्षा अनुसार काम गर्न सकेन भन्ने गुनासो व्यापक छ, किन होला?
काम गर्न जति सक्नु पर्थ्यो गर्न सकेको छैन भन्ने कुरा ठिक साँचो हो र त्यसमा हामी समीक्षा गरेर अगाडि बढ्ने हिजोका दिनमा पनि त्यो प्रयत्न गरिराखेका छौँ र फेरि आउँदा दिनमा पनि सरकारलाई अझै राम्रो प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने बारेमा हामी छलफलमै छौँ। त्यत्रो लामो समय गयो, तपाईँहरूले अहिलेसम्म छलफल र सरकारको बारेमा समीक्षा किन गर्नु भएन भन्ने प्रश्न पनि होला। हामीले समीक्षा पनि गरिराखेका छौँ र व्यवस्थित गर्ने भन्दा भन्दै पनि बिचमा लामो समयसम्म कोभिडको प्रभाव, पार्टीभित्रको अन्तर्सङ्घर्ष, जसको प्रभाव हरेक निकायहरूमा, हरेक अङ्गहरूमा, प्रदेश सरकारहरूमा, पार्टी सङ्गठनहरूमा पनि, स्थानीय तहहरूमा पनि त्यसको प्रभाव के पर्न गयो, जसका कारणले गर्दा हामीले सोचे अनुसारको समीक्षा गरेर अगाडि बढाउने कुराहरूमा, त्यो दिशानिर्देश गर्ने कुराहरूमा पार्टीका पनि केही कमी कमजोरीहरू भएका छन्। त्यसलाई पनि हामी अब पार्टीभित्र पनि हामी छलफल गर्छौँ, पार्टीभित्र पनि त्यसलाई बहस गरेर कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर लाग्छौँ भने अर्कोतिर सदन र सरकारका कामहरूलाई पनि प्रभावकारी बनाउनेतिर हामी लाग्छौँ।
अन्त्यमा अहिले लेखराज भट्ट र गौरीशङ्कर चौधरीले आफूहरू माओवादीमै रहेको भन्दै सर्वोच्चमा रिट दिएका छन्। लेखराज र गौरीशङ्कर माओवादीमै छन् त?
उहाँहरू माओवादीमा हुनुहुन्न, उहाँहरू नेकपा एमालेको केन्द्रीय समितिमा हुनुहुन्छ। विशेष गरी लेखराज भट्ट, रामबहादुर थापा लगायतका नेताहरू नेकपा एमालेको केन्द्रीय समितिमा हुनुहुन्छ र उहाँहरू सरकार चाहिएको बेला उहाँ एमाले हुनुहुन्छ अनि पार्टी चाहिएको बेला माओवादी केन्द्रमा भन्नुहुन्छ। त्यसैले गर्दा उहाँहरूको अहिले सरकार पनि नभएको अवस्था, पार्टी पनि नभएको अवस्था छ। त्यसैले गर्दा उहाँहरूले पार्टी खोजी गर्नु स्वाभाविक रूपमा मैले मानेको छु।